सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक तर्फ फाल्यो भन्ने तपाईँहरूलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ यो सडक सानो बनाउने छ। यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नु भएको छ। न्यु रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटसै आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यु रोडमा मैले पेटी ठुलो बनाउन लागेको र सडक सानो बनाउन लागेको जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ। सडक विभागले बारम्बार काठमाडौँ नगरपालिकालाई पत्र पठायो। पत्र पठाउँदा पनि वास्ता नगरिसकेपछि अस्ति आएर मुचल्का उठाएर आज सडक विभागले यो कुनै व्यक्तिले अथवा कुनै स्थानीयले कुनै क्लबले बनाउन लागेको होइन, नेपाल सरकारकै मातहतमा बसेको एउटा सडक विभागले यो चाहिँ हाम्रो बाटो हो, तपाईँले छुन पाउँदैन भनेर यो बनाउन आएको हो। त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदैन, गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेक्का निकाल्नुभयो। ठेक्का निकालिसकेपछि 3 महिना अगाडि उहाँले हामीसँग सल्लाह गर्ने बेलामा हामीले छुन दिन्न भनेर फिर्ता गइसकेपछि पछि उहाँले जबरजस्ती चाहिँ नि यो काम गरेर रातारात खनेर चाहिँ नि यो बाटोलाई यो स्थिति ल्याइसकेपछि हामी यसमा विरोधमा उत्र्यौँ। किनकि इतिहास एउटा साँची छ कि 24 नम्बर ओडामा आजभन्दा 4-5 वर्ष अगाडि एउटा घर आगि लागु भएको थियो। त्यो घरसम्म दमकल पुग्ने बेलामा घर ध्वस्त भइसक्यो। यति ठुलो बाटो हुँदा पनि। तर यसलाई अझ सानो बनाइसकेपछि त्यो 24 ओडाको दाजुभाइहरूलाई म के भन्छु भने तपाईँले दमकल कहाँबाट लैजानुहुन्छ? एम्बुलेन्सबाट तपाईँको बिरामी छ भने त्यो 7 मिटरको बाटो जो त यसै पनि जाम भइरहेको हुन्छ, त्यो बाटोमा तपाईँले वीरस्थलसम्म बिरामी कसरी पुर्याउनुहुन्छ? असनबाट लैजान सक्नुहुन्न, भेडासिङबाट लैजान सक्नुहुन्न, तपाईँलाई चाहिँ यता अटोबाट लैजान सक्नुहुन्न। यही बाटो हो तपाईँहरूले प्रयोग गर्न पर्ने, जुन बाटो अहिले सानो हुँदैछ भनेर काठमाडौँ नगरपालिकाले जबरजस्ती पेलेर बनाउन खोज्दा हामीले विरोध गऱ्यौँ र सडक विभागमा हामीले हारगुहार गऱ्यौँ र सडक विभाग, नेपाल सरकारको सडक विभागको ऐन अनुसारले यो बाटो स्थानीय सरकारले छुन पाइँदैन भन्ने स्पष्ट सडक ऐन 2031 मा छ र त्यही आधारले सडक विभागले बारम्बार काठमाडौँ नगरपालिकालाई पत्र पठायो। पत्र पठाउँदा पनि वास्ता नगरिसकेपछि अस्ति आएर मुचल्का उठाएर आज सडक विभागले यो कुनै व्यक्तिले अथवा कुनै स्थानीयले कुनै क्लबले बनाउन लागेको होइन, नेपाल सरकारकै मातहतमा बसेको एउटा सडक विभागले यो चाहिँ हाम्रो बाटो हो, तपाईँले छुन पाउँदैन भनेर यो बनाउन आएको हो। यसमा चाहिँ नि सडक विभागलाई त म धन्यवादै दिन्छु, किनकि हामी कोर एरियामा बसेको मान्छेको मुख्य द्वार भनेको नयाँ सडक हो, जुनबाट हामीहरू अहिलेको त बस्ती बढ्यो र बस्ती बढ्दा आएर पनि अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि मान्छेहरूले भेट्न जाने बेलामा यहाँ हुनुहुन्न, कहाँ जानुभयो भनेर सोद्धा सहर जानुभयो भन्छ। त्यो सहर हो यो न्यु रोड। नेपालको राजधानी काठमाडौँ हो भने काठमाडौँको राजधानी न्यु रोड
फेरि करिब 1 लाखभन्दा धेरै मानिस आवतजावत गर्ने एरियामा फुटपाथ एरिया साँघुरो भयो भन्ने पनि त छ। फेरि
हो। तपाईँले भन्नुभएको क्वेसन ठिक हो। म आज बिहान तपाईँलाई आउने बेलामा म पुतली सडकबाट पुरानो भक्तपुर बस पार्कबाट आउने बेलामा त्यो ठाउँमा कति मान्छे हिँड्छ त्यो कुरा याद गर्नुभएको छ? त्यहाँ खै त यो जुन ठाउँमा पहिला जानुहोस् न, जुन ठाउँमा 1 लाख हिँड्ने मान्छे छ त्यो ठाउँ अरू ठाउँ पनि छ। न्यु रोडलाई त उहाँले टार्गेट गर्नु पर्दैन। न्यु रोड भनेको एउटा कोर एउटा ऐतिहासिक सहर हो। त्यहाँ सबैजना स्थानीय जनतासँग जनप्रतिनिधिसँग भनेर एउटा सरकार कार्यक्रम, सार्वजनिक कार्यक्रम गरेर मात्र गर्नुपर्ने ठाउँ हो यो। हो 1 लाख हिँड्छ, त्यो हामी गौरव गर्छौँ कि हाम्रो स्थानमा लाखौँ मान्छे आउँछ, गर्व गर्छौँ, तिनीहरूलाई सुविधा दिनुपर्छ भन्ने हामी पनि भन्छौँ। तर त्यसको लागि त कमसेकम सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले खै सार्वजनिक सुनवाई गरेको? सार्वजनिक सुनवाई गर्नु पर्यो, स्थानीय मान्छेसँग सोध्नु पर्यो, जनप्रतिनिधि राख्नु पर्यो, तब कतै यो काम हुन्छ।
फेरि महानगर र सडक विभागको यो तसनले गर्दाखेरि चाहिँ जनताको कर दोहन भयो, यो महानगरको बालिनको तलबमा जाने।
गलत। यो तपाईँलाई सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक तर्फ फाल्यो भन्ने तपाईँलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ नि यो सडक सानो बनाउने छ।
यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नु भएको छ? न्यु रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटस आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यु रोडमा मैले पेटी ठुलो बनाउन लागेको र सडक सानो बनाउन लागेको, जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ। हामीलाई गिरिबन्धु के मतलब? हामीलाई गिरिबन्धु, हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ हामीहरू चाहिँ कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने, किन हामी त आज होइन कि युगौँदेखि तपाईँहरूलाई थाहा होला, अझ कति यहाँको हुनुहुन्न होला, हाम्रो बाउ आमा अब कतै हाम्रो नाता कुटुम्बमा छ भने पूजाको सामान किन्न जानु पर्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो यो। अहिले पनि भने मैले, अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि कहाँ जाने भन्दा सहर जाने भन्छ, त्यो सहर हो यो। बुझ्नु भएन? 11 मिटरको बाटोलाई 7 मिटर बनाउँछ। अहिले 11 मिटरमा त जाम छ, 7 मिटरको बनाइसकेपछि दमकल यहाँ छ। र यो जति पनि 23 नम्बर वडा, 24 नम्बर वडा, 25 नम्बर वडा, 27 नम्बर वडा, 19 नम्बर वडा, 22 नम्बर वडाको मेन निकासा बाहिर निस्किने बाटो भनेको न्यु रोड हो। यो कुरा पनि सबैले हेक्का राख्नु। र सङ्घीय सरकारको अन्डरमा बसेकोमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्ने होइन, समन्वयमा गर्नुपर्छ। जनतालाई पनि जताबाट सुख दिने हो नि, जनतालाई साथ दिने हो नि। जनतालाई साथै नदिकन 15 दिनभित्रमा जवाफ नआएको हुनाले सचिवसँगै बसेर चाहिँ नि त्यो चाहिँ नि निर्णय सदर हुन्छ। 15 दिनपछि जवाफ आएन भने उसले फेरि पत्र पठाउनु मैले यो गर्दैछु नि भन्दा होला। त्यो तानाशाही तवरले चाहिँ यो सडक विभागले रात रात आएर गरेको होइन। अहिले मात्र मैले एउटा इन्टरभ्यूमा हाम्रो नगरका प्रहरीका प्रमुखले के भन्नुभयो भने रातारात आएर गर्नुभयो होइन, बिहान 6:30 बजे आएको उहाँहरूले हो रातारात खनेको काठमाडौँमा।
तर सडक विभागले एउटा विज्ञप्ति जारी गर्यो, महानगरले सुन्दैन नि त, सुनवाई गर्दैन, फेरि सडक विभाग आफै आएर पुग्नुपर्ने अवस्था आयो भन्ने चाहिँ महानगर पुग्ने चाहिँ सडक विभाग।
हो त्यही त, हो त्यही त अचम्मको कुरा यही छ कि अहिलेसम्म त्यही त भइरहेको छ नि। तपाईँको सबै ठाउँमा ड्याङ ड्याङ भत्काएको छ, त्यसपछि सडक विभागले पनि बिचरा गरिरहेको छ नि। बालेनले बनाएको भने के छ भने अहिले तपाईँ सामाखुसु जानुहोस् त, छिर्ने बित्तिकै हैजा लाग्ला जस्तो छ।
त्यसको लागि त सडक विभाग र महानगर बसेर छलफल गर्नु पर्यो नि त।
हो हो, त्यो छलफल नगरिकन म नै चाहिँ नि सर्वोपरि हो। 32 नम्बर 32वटा वडा भएको एउटा काठमाडौँ महानगरपालिका जुन राजधानी पनि भनिन्छ, सङ्घीय राजधानी भयो, त्यहाँको मेयर म, त्यहाँको म एउटा चाहिँ उच्च संस्था हो, म नै राजा, I'm a king, पछाडि शाह भएको हुनाले त्यो प्रविधि चाहिँ नि हुँदैन बालेनज्यू। म बालेनज्यूलाई चाहिँ यही कुराबाट हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनलाई मिच्ने काम नगरौँ। सडक विभाग अथवा खानेपानी सबैसँग समन्वय गरेर समस्त जनताहरूलाई सुख सुविधा दिनु होला भन्ने बालेनलाई पनि म एकदमै मेयरज्यूलाई हार्दिक धन्यवाद गर्छु। यस्तो विवाद आएर 24 र 22 को दाजुभाइलाई लडाउने काम नगरिदिनुहोस् प्लिज। धन्यवाद।